मलाई फेरि पनि हेरेको जस्तो लागिरहेछ। फेरि पनि यत्रो दिन पछाडि चाहिँ त्यो हुन्छ नि, बिर्सिसकेको कुरालाई फेरि ए भर्खर हाम्रो त चलिरहेको रहेछ त जस्तो लागिरहेछ कि।
बिर्सिनु भयो अरे, यत्रो टुरै गरेर आउनुपर्छ तपाईँले त।
टुरेर गरेर आए पनि अब धेरै भयो, प्रिमियर भएको त अब लगभग लगभग एक महिना क्रस भइसक्यो। सामान्यतया फिल्महरू यति धेरैसम्म हुन्नन्, अलिकति रेयर केसहरू मात्रै हुन्छ। त्यस्तै भएको भएर पनि त्यस्तो भएको होला।
आज 33औँ दिनसम्म पनि धेरै जति हलहरू पाउनु भएको छ, म्याक्सिमम् हाउसफुल नै छ होइन? दर्शकको मायालाई कसरी लिइरहनु भएको छ?
दर्शकको मायालाई त मायाकै रूपमा लिइरहेको छौँ हामीले होइन, त्यसलाई एकदमै प्रेम हामीलाई गर्नुभएको चाहिँ एउटा माया भनौँ न, विशुद्ध मायाकै रूपमा मात्रै हेरेको छौँ यसलाई।
वर्षा चाहिँ ओभरअल जात्रै जात्रा टिमसँग एक्सपिरियन्स कस्तो भइरहेको छ आज 33औँ दिन रिलिज छ?
एउटा फ्यामिली जस्तो भइसकेको छ अब होइन। हरेक ठाउँमा जाँदा अब सँगसँगै भइराखेको छौँ अनि एक किसिमको फ्यामिली, एक किसिमको बोन्डिङ भइसकेको छ। र I think म अब अर्को कुनै ब्यानरमा काम गर्दाखेरि पनि मलाई एकदमै मिस हुन्छ होला यो टिम, because मलाई एकदम प्याम्पर गरिराख्नु भएको थियो। I don't know किन हो, म अब एउटा कान्छो भएर हो कि ऊ पछिको कान्छो भएर, अनि एकदमै धेरै प्याम्पर पाएको थियो, एकदमै धेरै माया पाएको थियो टिमबाट र आफ्नो फ्यामिली एकदमै सेकेन्ड होम जस्तो भइसकेको छ मेरो लागि चाहिँ जात्रै जात्रा।
अहिले तपाईँले हिजो स्टोरी पनि हाल्नु भएको थियो, रियल हस्बेन्ड बिजी भयो भने रियल हस्बेन्डले टाइम दिइरहनु भएको छ भनेर। पर्सनली विपिनजीसँगको लगातार सिनेमाको एक्सपिरियन्स छ होइन, कस्तो भइरहेको छ विपिनजीसँगको सिनेमाको एक्सपिरियन्स?
पहिला जात्रामा अलिकति अक्वर्ड थियो because हाम्रो वर्कसपको बेला चाहिँ हामी बल्ल बल्ल चिनजान भएको थियो र जात्राबाट अहिले यो जात्रै जात्रा गोपीहरू सबै गरिसक्दाखेरि या जात्रै जात्रासम्म आइसक्दाखेरि चाहिँ एकदमै राम्रो फ्रेन्डसिप बोन्डिङ भएको छ हामी दुईजनामा। I think प्रोफेसनलदेखि लिएर पर्सनल कुराहरू पनि सबै सेयर भइराखेको हुन्छ उहाँसँग र धेरै चिजहरू सुझाव सल्लाह पनि मैले उहाँबाट पाइरहेको हुन्छु। मैले पनि आफूले कति दिन सक्छु त्यो सुझाव सल्लाह चाहिँ दिने मौका पनि पाएको छु।
ओके रविना दाई, यहाँको पर्सनल एक्सपिरियन्स, तपाईँ त अब कार्यकारी निर्माता पनि रहनुभयो,
दाइ, अस्ट्रेलियाको ट्रेनको भाडा सस्तो रहेछ कि महँगो रहेछ?
हामीलाई भिजिट भिसा भएर सस्तो भयो।
होइन, यो यस्तो देखे जस्तो हुँदैन सबै कुरा होइन, त्यहीँ गएर देख्दाखेरि त्यति धेरै दुखी त कोही देख्यौँ र हामीले
देखेन,
हामीले त खास पैसा तिर्नै पर्दैन, कति पर्यो भनेर भागिजाने कि सबै अरूले तिर्दैन।
मैले आफै तिरेको है, प्लिज।
त्यस एकदमै रमाइलो एक्सपिरियन्स रह्यो। आज पनि कति 22औँ सो अब सोल्ड आउट नै छ। जस देश विदेश सबै ठाउँमा यसरी माया गरिदिनु भएको छ। जुन खालको दुःख हामीहरूले निर्माणको क्रममा गऱ्यौँ, अहिले त्यही दुःखको अहिले फल भनौँ न त्यो पाइरहेछौँ अहिले चाहिँ। जस एकदम खुसी छौँ। आजको सोमा पनि बोलाएको जो जो बोलायौँ हामीले आइदिनु भयो, 33औँ दिनसम्म यतिको माया गरिदिनु भएको छ। त्यो जस दुःखले जो सार्थकता पायो भनौँ।
दुःख लागेको छ कि छैन एउटा कुरामा? अस्ट्रेलियामा पनि यहाँ जुन रेसियोमा चलिरहेको छ त्यही रेसियोमा चलिरहेको छ, फिक्समा बेचेको दुःख लाग्यो कि लागेन?
होइन, दुःख यस्तो हुन्छ, हामी चाहिँ के हो भने सबैले मिलेर बाँडेर खाउँ भन्ने कुरा भयो। त्यो बेलाको मेरो लागि त्यही नै ठुलो कुरा थियो, मैले 35 लाख लिनु नै। र आज उहाँहरूले कमाउनुमा यति खुसी छु, किन भन्दाखेरि स्योर अर्को मुभीमा उहाँ मलाई सजिलो भयो नि त, किनभने मैले डिमान्ड गर्नदेखि लिएर बजार बन्दो रहेछ, यतिसम्म हुँदो रहेछ भनेर देखिएरै आएपछि अब चाहिँ उहाँहरूलाई पनि नैतिक दबाब पर्ला कि अर्को मुभीमा चाहिँ ल है घाटा खाइँदैन हामी भन्ने स्योर हिसाबले अर्को मुभीबाट उठाइन्छ यो घाटा।
डिमान्ड गर्न
रजत दाइ, तपाईँको अब यो सिनेमा चलिरहँदाखेरि तपाईँको अर्को नयाँ सिनेमाको चर्चा आइसकेको छ है।
अलिक नजिक आउने हो दाइ, अलिक टाढा हुनुभयो।
के हो खास कुरो, के जनता जान्न चाहन्छ आजको दिनमा? भद्रगोलको टिममा तपाईँको सिनेमा हुँदैछ भनेपछि अब यसले 51 दिनको रेस दौडिरहँदाखेरि
बरु यसो गरौँ दाइ, तपाईँ जात्रै जात्राकै बारेमा बोल्न खोजिरहनु भएको छ, तपाईँ एक्सप्रेसनले बताइरहेको छ, जात्रै जात्राको सफलतालाई कसरी लिनुहुन्छ त्यो कुरा गरौँ पहिला, पछाडि।
होइन, म अब पहिलो प्रश्नबाटै दिन्छु म उत्तर। मैले अब जात्रै जात्रापछि कुनै फिल्म गर्दैछु भने म आफै अफिसियल मेरो पेजबाटै केही भनौँला म, होइन। अहिलेसम्म धेरैसँग कुरा भइरहेछ, तर अब कुरा मात्रै भइरहेछ होइन। म कुनै दिन कुनै फिल्म गर्दैछु भन्यो भने म यो सबैको मेरो दर्शकहरूलाई, सबैजना मलाई माया गर्ने मान्छेहरूलाई, मेरो फिल्म कुन आउँदैछ भन्ने चाह राख्ने मान्छेहरूलाई म भन्ने छु कि म कुन फिल्म गर्दैछु भनेर। त्यही भएर अहिले के के छ बजारमा हल्ला भन्दा पनि म भनिहाल्छु त्यो त होइन।
अब सिनेमाको सफलता
त्यही हो, सिनेमाको सफलता त सबैले अनुहार उज्यालो भएको छ भन्नुहुन्थ्यो अस्ति नै।
अलिक अँध्यारो भयो दाइ अहिले,
थाकेर होला अब,
होइन, अस्ति कामले गर्दा डार्क सर्कलहरू पनि आएको थियो, अहिले पनि छ होला।
अलि रातो रातो हुन थाल्यो दाइ आँखा, किन त्यो चाहिँ?
खुसीले हो।
सुताइ कम,
खुसीको आँसु भएर होला।
होइन, सुताइ कम।
सुताइ कम।
कुदाइ बढी खटान बढी छैन।
अझै दौडधुप गर्नुपर्ने जरुरत छ र
आज अब कति दिन हामी त यो नेपालमा त यसरी हलमा आएको त कति दिनपछि हो, हामी झन्डै झन्डै 25 दिनपछि हो हामी नेपालमा आएको। किनभने अगाडिको 3-4 दिन हामी दौडेका थियौँ, त्यसपछि अस्ट्रेलिया दौड्यौँ, त्यसपछि नेपालमा त आज दौडिँदैछौँ। एकदम भन्नै नपर्ने कुरा हो, एकदम यति धेरै माया गरिराख्नु भएको छ होइन। अभियसली यति धेरै खुसी छौँ कि त्यो व्यक्त गर्न सकिने खुसी नै छैन।
दाइ, अर्को एउटा कुरा पनि भनिहालौँ, तपाईँ अब जात्रा जात्रा टिमको अभिभावक भएको कारणले तपाईँ एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, जहाँ कि अस्ट्रेलियामा वर्षाजीको कुरालाई लिएर अलिकति चर्चा भएको थियो, वर्षाजीले त्यसमा अलिकति मन गरिरहनु भएको छ भाषणलाई जवाब दिनको लागि।
होइन, यो कुरा कस्तो हो भने जरुरी छैन, म कम्फर्टेबल छु, मेरो वरिपरिको मान्छेहरूलाई केही प्रब्लम छैन, मेरो फ्यामिलीलाई केही प्रब्लम छैन, मलाई माया गर्ने दर्शकहरूलाई केही प्रब्लम छैन भने I don't think यो क्वेसनको एन्सर गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन होइन। मलाई अलिकति फरक परेको थियो, त्यही भएर प्रदीप दाले त्यो स्टेटस मेरो सान्त्वनाको लागि लेखिदिनु भएको थियो, उहाँले मेरो सान्त्वनाको लागि लेखिदिनु भएको थियो होइन। मलाई अलिकति फरक परेको थियो because family involve भएको थियो, संजोग इन्भल्भ भएको थियो, मेरो मम्मी ड्याडी इन्भल्भ हुनुभएको थियो, मान्छेहरूले ट्रोल बनाइदिँदाखेरि होइन। सो मलाई अलिकति फरक परेको थियो, उहाँहरूले मेरो सान्त्वनाको लागि लेखिदिनु भएको र जतिजनाले पनि मेरो सपोर्टको लागि लेखिदिनु भएको थियो, thank you so much. अब सबैजना यहाँ फ्रिडम अफ स्पिच भन्ने कुराहरू निकालिराख्नु भएको छ, यहाँ फ्रिडम अफ वेयर हुने पनि छ होइन। सो फ्रिडम अफ वेयर सबैले सबैको हकमा हुन्छ, आफूलाई जे मन लाग्छ त्यो लगाउनुहोस् र दुनियाँको कुरा नसुन्नुहोस्।
सामाजिक परिधिमा बसेर
हजुर, thank you.
होइन, तपाईँ एउटा अभिभावक भएको हिसाबले त्यो घटनालाई कसरी लिनुभयो?
होइन, मैले सामान्य, किनभने त्यो जति पनि त्यस्तो अलि राम्रो कमेन्ट गर्नेहरू पनि त्यो अलिकति म त्यसलाई पनि स्वाभाविक लिन्छु, किनभने त्यो वर्षालाई गरेको माया नै हो के।
माया गरेर
हामी वर्षालाई यस्तै रूपमा हेर्न चाहन्छौँ भन्नेहरूको लागि त्यो किन त्यो नपाई हुँदैन के।
सम्पदा
वर्षा हामीलाई सिम्पल मनपर्छ भन्ने, तर वर्षा एउटा कलाकार भएको हिसाबले उसले किनभने ऊ कुनै आफ्नो पर्सनल बिहे पार्टीमा कुनै फ्यामिली फङ्सनमा गएको फोटो त थिएन, त्यो सिनेमाकै प्रिमियरमा गएको फोटो थियो भनेदेखि एउटा सिनेमाको कलाकार भएको हिसाबले उसले त्यो गर्नु पनि स्वाभाविक हो र कुरा गर्नेहरूले गर्नु पनि स्वाभाविक हो, किन त्यो पनि माया हो कि।
कलाकार भइसकेपछि
म त के भन्छु भने वर्षालाई गरेको माया नै हो त्यो, जसले अलिकति नेगेटिभ लिनुभएको थियो त्यो पनि माया हो, हो होइन?
किनभने त्यो रूपमा देखिरहेको छैन, सधैँ एकदमै कुर्तामा एकदम बुहारीमा
साडीमा
त्यसो त एकदमै राम्रो थियो।
साडीमा।
प्रदीप दाईको सिनेमामा ह्याट्रिक भयो सफलतामा। तपाईँले जुन जुन सिनेमा बनाउनु भयो अरूको गुनासो हुन्छ कलाकारले साथ दिएनन् भनेर, तपाईँको कलाकारले रिलिजको 33औँ दिन हुँदा पनि साथ दिइरहनु भएको छ। आफ्नो टिमलाई कसरी लिनुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
होइन, डाइरेक्टरले अलिकति बठ्याइ गर्ने, अलिकति दिमाग चलाउने भनेकै टिम बनाउँदाखेरि हो कि। मलाई को कोबाट साथ सपोर्ट हुन्छ। मैले रिलिज पछिको कुरा मात्रै गरेको छैन, प्रीको काम त्यति धेरै हुन्छ। अहिले त के छ र, एकजना दुईजना नआइदिँदा पनि फरक पर्दैन क्या रिलिज पछि त होइन। तर प्रीको काममा आर्टिस्टहरूको यति धेरै साथ सहयोग चाहिन्छ हामीलाई होइन। अनि एकअर्का को आर्टिस्टहरूलाई सहयोग गर्ने त्यो चाहिन्छ। त्यो त्यहाँदेखि नै एउटा, किनभने टिम अप हुन सकेन भने कुनै पनि काम राम्रो हुँदैन कि। एउटा गोरुले जोत्या जस्तो मात्रै हुन्छ, त्यो भएर कता एकातिर होइन एक काँधे गोरु जस्तो, त्यो भएर सबै एकदम राम्रो टिम
काँधे काँधे लाग्छ।
Thank you भन्न चाहन्छु हामी सबै
हुनुहुन्छ त्यो होइन। सबैजनालाई thank you.
एकदम सिनेमामा रौन सफल अर्को एकजना हुनुहुन्छ तपाईँको कलाकार, माइकले छेक्यो केराइदिनु, अनुहार देखिँदैन होला, कता कसरी बोलाउँ उहाँलाई? यहाँ के भन्न चाहनुहुन्छ दर्शकलाई, यति धेरै माया दिइरहनु भएको छ?
अगाडि।
First of all, thank you so much हामीलाई यति धेरै माया दिनुभएकोमा, अनि एकदमै खुसी लागिरहेछ हामीलाई यति धेरै माया दिनुभएकोमा, अनि अझै माया र सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
Thank you so much यहाँलाई। अन्त्यमा भन्नुहुन्छ?
Thank you.
अन्त्यमा
अन्त्यमा सबैजना तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। हाम्रो चाहिँ।
यतिखेरसम्म बसिदिनु भएको छ।
एउटा कुरा के छ भने दर्शकहरू, मैले पर्सनली पनि फेसबुकतिर कतै कुरा हुँदाखेरि ए अझै चलिरहेछ, ए ल हो छ र हलमा भनेर, किन कतिपय व्यस्तता हुन्छ, अनुकूल परिरहेको हुँदैन। अब यो फिल्म भन्ने कुरा फेरि हेरिएन एकदमै सास फेर्न गाह्रो हो भन्ने कुरा पनि होइन, किनभने गाँस बास शिक्षा स्वास्थ्य कपास भन्दा पछाडि आउने कुरा भयो। त्यही भएर प्रायोरिटीमा नपर्दाखेरि हेर्न नभ्याउनु हुनुभएकोहरूको लागि चाहिँ एउटा इन्फर्मेसन के हो भने हलमा चलिरहेछ, मल्टिप्लेक्स सबैमा चलिरहेछ भनेर एउटा इन्फर्मेसन चाहिँ सबै ठाउँमा पुगोस् भन्ने मेरो अनुरोध हो। आज 33औँ दिनमा चलिरहेछ, तपाईँहरू अनुकूल मिलाएर अझै हेर्न सक्नुहुन्छ हलहरूमा भन्न चाहन्छु।
Thank you so much.
Thank you.
कस्तो लाग्यो यहाँलाई सिनेमा? वर्षाजीबाट सुरु गरौँ।
एकदमै राम्रो लाग्यो, स्पेसली स्टोरी टेलिङ अनि पर्फर्मेन्स एकदमै राम्रो लाग्यो।
पलजी,
स्क्रिन प्ले बवाल छ, टेन्सन छ, के होला के होला के होला के होला के होला हुँदा हुँदै सकिन्छ फिल्म, त्यही हो, राम्रो छ।
कलाकारको पर्फर्मेन्स कस्तो लाग्यो यहाँलाई?
एकदमै, मैले अघि पनि भने, एकदमै सबैको टु the point छ, धेरै पनि छैन थोरै पनि छैन, एकदमै टु the point अनि एकदम जस्टिफेबल छ।
पलजीलाई कस्तो लाग्यो कलाकारको पर्फर्मेन्स?
अब सबै सिनियर हुनुहुन्छ हामीभन्दा होइन, सो होइन, एकदम मेरो फ्रेन्ड भइहाल्यो, सो खोट लाउने ठाउँ छैन, एकदमै राम्रो छ।
सिनियर वर्षाजीसँग पर्सनली वर्षाजीको पर्फर्मेन्सको कुरा गरौँ।
वर्षाको त अभियसली अब पहिला जात्रा वानमा पनि एकदमै राम्रो थियो, एकदमै टची थियो उसको कामहरू। यसपालि पनि हुन्छ नि रुवाइदियो, त्यही हो।
मैले रुवाएँ,
तिमीले रुवायो, छोराले रुवायो।
त्यो पार्ट एकदमै टची थियो, मेरो आँखाबाट आँसु नै आयो कि त्यो प्यारेन्ट्स डेवाला पार्ट एकदमै टची थियो।
ओके, ठिक छ। तपाईँहरूलाई चाहिँ पर्सनली वीर विक्रम राम्रो लाग्यो जात्रै जात्रा?
होइन, आफ्नो स्टाइलमा अब Vikram जनरा पनि अलिकति फरक हो।
they are two different story,
सो वीर विक्रम 2 आफ्नो लागि राम्रो ठाउँ छ, जात्रा आफ्नो ठाउँ छ।
आफ्नो तरिकामा राम्रो छ।
यहाँहरू तिनैजनालाई सँगै सिनेमामा देखिएला?
त्यो त अब डिरेक्टर प्रड्युसरलाई सोध्नुपर्छ।
यहाँहरूको त्यो चाहना छ कि छैन देखिने सँगै?
अब
छ पक्कै पनि।
चाहना छ
चाहना भइहाल्छ, राम्रो कलाकारहरूसँग काम गर्नु त अभियसली मन लाग्छ।
ओके, दर्शकलाई के भन्नुहुन्छ लास्टमा?
दर्शकलाई सबभन्दा पहिला त प्रदीप भट्टराई दाईलाई बधाई छ र thank you so much पनि हामीलाई, मलाई यहाँसम्म बोलाइदिनु भयो होइन। आज स्पेसल स्क्रिनिङ हुँदैछ, पछि आइदिनुहोस् भन्नुभयो, यसको लागि त्यो इन्भिटेसनको लागि thank you so much. र त्यसपछि एकदम राम्रो भइरहेछ, राम्रो स्टोरी थियो, राम्रो स्क्रिन प्ले थियो। सो सम्पूर्ण टिमलाई, वर्षालाई, फरेन दाई, सम्पूर्ण झा सरलाई, सम्पूर्ण टिमलाई हार्दिक बधाई छ। त्यही हो,
Thank you.
वर्षाजी, तपाईँको अस्ट्रेलिया कस्तो रह्यो?
हजुर, एकदमै रमाइलो लाग्यो। Thank you.
त्यहाँको अडियन्स कस्तो रह्यो?
वर्षा, लास्टमा के भन्नुहुन्छ तपाईँले गर्नुभएको थियो जात्रै जात्रा टिमको
हजुर, त्यही जात्रै जात्रा टिमले जुन इन्भिटेसन दिएर बोलाउनु भयो हेर्नको लागि होइन, त्यसको लागि एकदमै धेरै धन्यवाद। स्पेसली मलाई वर्षाले पनि टेक्स्ट गराएको थियो होइन, प्रदीप दाइले पनि टेक्स्ट गर्नुभएको थियो। अनि अब यति राम्रो मुभी डेलिभर गर्नुभएको छ हामी दर्शकहरूको लागि। एज एन दर्शक हेर्दाखेरि एकदमै इन्जोय गऱ्यौँ हामीले। सो यस्तो मुभीहरू अझै धेरै हेर्न पाऊँ उहाँहरूबाट पनि, त्यही नै भन्न चाहन्छु।
सो यहाँहरू अर्को सिनेमामा सँगै देखिनुहुन्छ, तयारी के हुँदैछ त्यसो?
तयारी हुँदैछ, हुँदैछ।
हुँदैछ।
Thank you so much.
हस्, thank you.
Thank you, thank you.
भएको र एकदमै इन्जोय गर्यो फिल्म हेर्दा, एकदमै उत्कृष्ट फिल्म।
Shiv दाइलाई कस्तो लाग्यो?
डिरेक्सन पार्टमा चाहिँ हामी कति कुराहरू खोट देख्यौँ होइन, र फाइनेस्ट फिल्म भन्छु म चाहिँ। हामीले त्यो कतै केही खोटहरू खोज्ने हिसाबले हेर्ने हुन्छ नि त नेपाली अडियन्सहरू, तर मलाई चाहिँ एकदमै के माइन्ड एक ठाउँमा बाँधेर राखिदियो अनि एकदम भरपुर रमाइलो भयो। मैले चाहिँ मेरो आफ्नो स्ट्रेसहरू पनि बिर्सेँ। अनि अहिले नेपाली युवाहरू अलि स्ट्रेसमै हुनुहुन्छ, धेरै युवाहरू अलिकति कुल फिल गर्नको लागि चाहिँ यो फिल्म हेर्नु। अनि सबैजनालाई एकदमै बेस्ट एक्टिङ छ, विस अल the best भन्न चाहन्छु। Thank you.
यहाँलाई कस्तो लाग्यो?
मलाई एकदमै राम्रो लाग्यो, किनभने धेरै पछि नेपाली फिल्म हेरेँ होइन, तर एकदमै उत्कृष्ट छ डिरेक्सन अनि लेखनदेखि लिएर अब पात्रहरूको त कुरै नगर्नु होइन, धेरै नै इन्जोय गरेँ। फर्स्टदेखि अन्तिमसम्म उठेर कतै जानै मन लाग्ने त्यस्तो बनेको छ भनौँ न। अब नेपाली मुभी धेरै जसो मान्छे ए नेपाली मुभी भन्ने हुन्थ्यो नि त होइन एउटा मानसिक, तर नेपाली मुभी के हो र नेपाली मुभी कस्तोसम्म बन्न सक्छ भन्ने कुरा चाहिँ यो मुभीले अझ छर्लङ्ग पारेको छ भनौँ न। मलाई धेरै नै खुसी लाग्यो।
दाइलाई कस्तो लाग्यो?
This is the finest sequel भन्छु म चाहिँ, किनभने इन्टरटेनिङ त अति नै छ। अनि सानो सानो ट्रिटमेन्ट म चाहिँ साथीहरूसँग बसेर हेरिरहेको थिएँ, सानो सानो ट्रिटमेन्ट डाइरेक्टरले गर्नुपर्ने, स्क्रिप्टदेखि स्क्रिन प्ले सबै एकदमै ब्युटिफुल। अनि सबैभन्दा ब्युटिफुल लागेको कुरा चाहिँ स्टार्ट भइसकेपछि क्लाइमेक्स जुन हिसाबले गर्नुभयो, ब्युटिफुल, एकदमै राम्रो। This is the finest movie I ever watch अहिले पछिल्लो समयको चाहिँ।
Thank you so much यहाँलाई। Thank you.
यो जात्रै जात्रा मुभीको लागि चाहिँ हामी एकदमै क्ल्याप गर्न चाहन्छौँ।
सबैजनालाई म त सबैलाई भेटेर बधाई पनि भन्छु कि एक्टर्सको टिमलाई, स्पेसली सानो बाबुले पनि एकदमै राम्रो एक्टिङ, सबैको एक्टिङमा कुनै खोटै छैन, beautiful movie।
एकदम बधाई छ होल टिमलाई बधाई छ।
Thank you so much.
Thank you.